ल सर, भयो भिडियो।
हामी कुलेखानीमा छौँ, यसलाई मार्खु पनि भनिन्छ। अनि कुलेखानीको पानी चाहिँ फेवातालको भन्दा स्वच्छ छ, सफा पनि छ। अनि मुख पनि धोएँ। हामी दुईजना मात्रै यसरी डुङ्गा चढिरहेको छौँ। डुङ्गा चाहिँ ठिक छ,
ठिक छ, ठिक छ।
पछाडि बस्ने दाइलाई ठिक छ भनेपछि अगाडि बस्ने भाइलाई यसरी ठिक छ। अब यो मार्खु चाहिँ काठमाडौँबाट असाध्यै नजिक एउटा प्रमुख पर्यटकीय गन्तव्य स्थल हो। विशेष गरी ताल सफारी गर्नको लागि, जलक्रीडा पनि भनौँ, मान्छेहरू पौडी पनि खेल्न मिल्यो नजिक नजिक आएर जान्ने मान्छेले, नत्र भने फेरि माछाले खाइदिन्छ यहाँ। यो चाहिँ सामुद्रिक सतहमा नजोडिएको ठाउँ भए पनि भूगोलको हिसाबले चाहिँ समुद्रको जस्तो पानी छालहरू, नेपालकै एउटा प्रमुख जलाशययुक्त जलविद्युत केन्द्रको यो ड्याम हो कुलेखानी। अब यहाँ चाहिँ मानिसहरू टक्क रोकिएर जल विहार गर्न सक्छन्। यहाँको मौसम पनि बडा सफा छ, रमाइलो छ, एकदम शान्त पनि छ। आज मङ्गलबारको दिन भएको हुनाले हामी त्यो पल्लो पुल तरेर आयौँ, यतापट्टि नै पुल छ। जलविद्युत निकाल्नको लागि निर्माण गरिएको ड्याम चाहिँ बहुउपयोगी भएको छ। यहाँको जनताको जीवनस्तरलाई उकास्नलाई र एक प्रकारले पर्यटन मार्फत जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा माध्यम भएको छ। ऊ यतापट्टि खाना खाने होटलहरू छ, मानिसहरू बस्ने ठाउँहरू छ। नेपालमा विकासको लागि केही पूर्वाधारहरू आवश्यक पर्दछ, त्योमध्ये यो पनि एउटा हो। म अब यो क्यामेराबाट एकपल्ट ट्याक्क पुरै देखाउन चाहन्छु यहाँ के के छ भनेर। हाम्रो दाई पनि हुनुहुन्छ। यहाँ दाईले खिचिरहनु भएको थियो अहिलेसम्म। यो अगाडि एउटा भ्यू टावर जस्तै टाइपको होटल बन्दैछ। अनि तपाईँले यता हेर्नुभयो भने चाहिँ ठ्याक्क मार्खु भन्छ। हामी त्यहीँ खाना खायौँ, त्यहीँ बस्यौँ। त्यहाँबाट आउने ठाउँ छ। डुङ्गा चढ्नलाई चाहिँ अहिले विभिन्न ठाउँमा जान सकिन्छ, तर त्योमध्ये नजिकैको चाहिँ ठाउँ यो हो। अब हामी डुङ्गा चढेर अझै गाडी चढेर फेरि काठमाडौँतिर पुग्छौँ। यता पनि यस्तो छ, सानो सानो कटेजहरू, फुल फुलिरहेछ।
सिमलाङ भनिन्छ, यता मार्खु भनिन्छ।
ए, यो पारिपट्टि यसलाई के भन्छ? सेरा भन्छ। ए, राम्रो रहेछ ल ठाउँ चाहिँ, सबै डाँडा काँडाले घेरेको।
हजुर, राम्रै छ। त्यो तपाईँको चाहिँ अब टिकटको चाहिँ ऊ त्यो